हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
का सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्नेछु म येशूको नाममा। परमेश्वरको लागि शिरमाथि हात लगेर एकदम तालीले बजा सम्मान गरिदिन ईश्वरलाई धन्यवाद। र यसै गरी हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका हामी सबैको एकदम आत्मिक बुवामा हुनुहुन्छ, नेपालकै मात्रै होइन विश्वकै अगुवा हुनुहुन्छ हाम्रो सर हजुर म्याम हजुरको घर होल फ्यामिलीमा एकदम नम्र नमस्कार गर्दछु, धन्यवाद गर पिता। र यसै गरी आज ईश्वरको योजना यो ईश्वरलाई धन्यवाद। यो शाखा बर्दिबास 10 खैरामारामा पनि परमेश्वरको योजनाद्वारा हामी एकदम यो ठाउँमा महिमा गर्नु ईश्वरले जुराउनु भयो। र यसै शाखाको अगुवा सर हजुर म्याम हजुरलाई पनि नम्र नमस्कार गर्दछु। र जति शाखा शाखाबाट पाल्नु भएको उपअगुवा र सहअगुवा सर म्याम हजुरहरू र लिडर सर म्याम हजुरहरू र केन्द्रबाट पाल्नु भएको लिडर सर म्याम हजुरहरू र क्यामेराम्यान सर हजुर र वाद्यवादकमा रहनुहुने सर हजुरहरू र जति पनि यसै शाखाको sir ma'am leader sir ma'am हजुरहरूलाई एकै मुष्टमा म शिर झुकाएर नम्र नमस्कार गर्दछु। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्नेछु मसीह येशूको नाममा। परमेश्वर पिता परमात्मा यस्ता महान अनुकारी परमेश्वर लडेको ढलेको कुहेको शरीरलाई उठाउनुहुने परमेश्वर चिनाउनुहुने हामी सबैको अग्रज अगुवा हाम्रो सर हजुर र म्याम हजुरको लागि शिरमाथि हात लगेर ताली बजाइदिनु होला। उहाँलाई एकदम परमेश्वरको भरिपूर्ण आशीर्वाद उच्च सम्मान फेरि पनि गर्छु। ईश्वरलाई धन्यवाद। म गवाईतिरै गएँ, मैले पनि ईश्वर चिनेको हाम्रै श्याम सर हजुरको लागि, श्याम सर हजुरले गर्दा मैले चिनेको। र उहाँको एक्सिडेन्ट भएर 3टा करङ भाँचिएको थियो। 3टा करङ भाँचिएर हस्पिटलको बसाइमा हुँदाखेरि बहिनीले फोन गरेर सुनाउनु भयो, तपाईँ किन हस्पिटल बस्नु भएको छ भन्दाखेरि यस्तो यस्तो भयो त भन्दा हस्पिटलमा नबस्नुहोस्, मान्छे कहाँ कहाँबाट लडेर 17-18 वर्षसम्म हड्डी भाँचिएर हिँड्न नसकेर व्हिलचेयरमा हिँडेको पनि सच्चाई केन्द्रमा गएर राम्रो भएको छ, ठिक भएको छ, तपाईँहरू सच्चाई केन्द्र जानुहोस् भनेर भन्नुभयो। र हो र होला र भनेर भन्यौँ। अनि साँच्ची नै म सर हजुरलाई हस्पिटलबाट डिस्चार्ज गरेर सच्चाई केन्द्रमा गएर हामीले ग्रहण गऱ्यौँ। हामीलाई सुसमाचार सुनाउनु हुने बहिनी हजुर र हामीलाई ग्रहण गराइदिने गरिमा म्याम हजुर जुन अवस्थामा पनि टाढैबाट पनि नम्र नमस्कार गर्दछु। ईश्वरलाई धन्यवाद। र यसै गरी हुँदै जाँदाखेरि परमेश्वरको योजना उदयपुर शाखामा पनि परमेश्वरले एउटा परमेश्वरको सत्य बिरुवा खडा गरिदिनु भयो। हाम्रो जमुना म्याम हजुरसँग मैले सल्लाह गरेँ, म्याम हजुर हामी अब उदयपुर आउनुपर्ने भयो, घरमा चाहियो महिमा गाह्रो भयो हामीलाई भन्दाखेरि ठिक छ म म्यामसँग सल्लाह गर्छु, के भन्नुहुन्छ म सही हजुरलाई बताउँछु भन्नुभयो। म्यामसँग सल्लाह गर्नुभएछ त्यो होला, त्यहाँदेखिको ठिक छ महिमा गर्नु भनेर उहाँले मलाई आदेश दिनुभयो। परमेश्वरले उहाँको मुखमा सम्हाल गर्नुभयो, उहाँले म माथि बोल्नुभयो। र यसै गरी मेरो अगुवा श्रीराम सर हजुर र जमुना म्याम हजुरलाई पनि शिर झुकाएर नम्र नमस्कार गर्दछु। र उदयपुर कुसुमचौडी शाखाको तर्फबाट पनि हजुर सम्पूर्णलाई म एकै मुष्टमा सुमित्रा राईको तर्फबाट शिर झुकाएर नम्र नमस्कार गर्दछु। परमेश्वर पिताले भाँचिएको हड्डी पनि ग्रहण गरेको 3 दिनमा उल्टी पल्टी बनाएर सुताउनु भयो। ग्रहण गरेको 16 दिनको दिनमा उठेर मान्छेलाई हिँडाउनु भयो। एकै थप औषधि नखाई परमेश्वरले काम गर्नुभयो। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्नेछु। त्यति मात्रै होइन, हाम्रो श्याम सर हजुरको पित्तमा पत्थरिया 16 एमएलको थियो भनेर धरान विजयपुर हस्पिटलले छिटो गरेर अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, त्यो पनि गरेको थिएन। उहाँको सुगर थियो, प्रेसर थियो, ज्यान्डिस बिग्रेर वर्षै पछि गर्भिना आउनु नआउने एकदम गाह्रो हुन्थ्यो, अल्सर हुनु लागेको छ भनेर डक्टरले भन्नुभएको थियो। त्यो पनि परमेश्वरले एउटा हड्डी भाँचिएको, एक्सिडेन्ट भएर हड्डी भाँचिएको तर्फबाट हामी सच्चाइ चिन्न पायौँ, तर उहाँको भएको सबै समस्या कतिखेर फालिदिनु भयो थाहै पाइएन। अहिले केही रोग पनि छैन। श्याम सर हजुरको सबै भलाचङ्ग परमात्मा परमेश्वरले एकदम बनाएर राख्नु भएको छ। यसमा ईश्वरलाई धन्यवाद गर्नेछु मसीह येशूको नाममा। र भने कि शाखाको गवाई पनि अहिले ईश्वरको योजना त्यो ठाउँमा पनि परमेश्वरको योजना महिमा चलिरहेछ। परमेश्वरको योजना एकदम सानोतिनो एउटा भवन पनि दुःख सुख गरेर बनाइराखेका छौँ। यो पनि ईश्वरको इच्छा योजना जहिले परमेश्वरले जुराउनुहुन्छ त्यतिखेर हाम्रो अग्रजहरूलाई त्यो ठाउँमा पनि पाइला टेकाउनेछौँ भन्ने एकदम ईश्वरसँग मागेर बसिरहेछौँ। र त्यो ठाउँमा नि परमेश्वरले एकदम प्यासा प्यासा जनहरू ल्याइदिनु भएको छ। भरतपुर हस्पिटलमा 7वटा किमो हालेर पनि आमा अब घरमा गएर बस्नु, तपाईँको उपाय केही छैन भनेको ती मान्छेलाई पनि सच्चाइमा आएर अहिले सबै कुरोबाट एकदम समस्या फालिदिएर भलचङ्गो बनाएर हृष्ट र पुष्ट राम्रो बनाएर राख्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्नेछु। एकजना सरको सबै शिरदेखिको पाउसम्म सर्पको काचुरी जसरी जान्छ सबै कुरो आँखादेखि निस्केर सबै निस्केर जान्छ, त्यस्तै उहाँको शरीरको छाला गएको रहेछ। गनाउने आउनु भएको थियो। यो नङ्ग्रा झरेर केही थिएन। त्यो 6-7 महिनाको बच्चा जन्मेको जस्तो जिलजिल नङ्ग्रा पनि नङ्ग्राको भित्री मासु बोकेर हात खुट्टा सबै बोकेर त्यस्तो घिनलाग्दो गनाउने आउनुभएको थियो। तर परमपिता परमेश्वरले हेर्नुहोस् त, घिनलाग्दो संसारको मान्छेले कतिखेर यो फलाना मर्छ र मालामी जानुपर्छ है, तम तयार भएर बस्नुपर्छ भनेर सबैले कुरा काट्नु भएको अरे। सच्चाइ केन्द्रमा आउनुभयो, उहाँको शरीरलाई सर्लक्क नयाँ परिवर्तन बनाएर अहिले परमेश्वरको महिमा गरेर हिँड्ने बनाउनु भएको छ। परमपिता परमेश्वरको यत्रो यत्रो भला कुशला परमेश्वरले राख्नुहुने रहेछ। यत्रो महान परमेश्वरलाई हामीले चिन्न नसकेर बाउलाई छट्टाई आपद विपदमा बसेको रहेछौँ। आज हेर्नुहोस् त, हाम्रो यस्तो आपद र गतिविधि भएको शरीरलाई परमपिता परमेश्वरले सर्लक्क न परिवर्तन बनाइदिनु होइन त हजुर? यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्नेछु मसीह येशूको नाममा। परमेश्वर पिताले नगर्ने भन्ने त केही छैन हजुर। एकदम परमात्माको वचनद्वारा हाम्रो अग्रज अगुवा परमेश्वर त माथि हुनुहुन्छ, तर स्वयं परमेश्वरै भएर ईश्वरै भएर हाम्रो अग्रज अगुवाले दिनुभएको वचन शिक्षाले सबैलाई एकदम दबाई भएको छ। यो दबाईले परमेश्वरको घरमा बिग्रेको घर पनि त आजै निस्केर हिँड्थ्यो, यो घरमा बस्नु भयो भने तेरो अधिकार छैन भनेर एकदम श्रीमतीलाई खेदो लगाएको, कुटपिट गरेर खेदेको पनि आज श्रीमती आएर सच्चाइमा जुट्नुभयो। सच्चाइमा जुट्दै श्रीमानको लागि माग्नुभयो। श्रीमती माग्दा माग्दा श्रीमान पनि राम्रो भएर आएर त्यो जाँड रक्सी छोडेर श्रीमतीलाई एकदम साथ दिने परमेश्वरद्वारा पाउनु भएको छ। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्नेछु मसीह येशूको नाममा। र यसै गरी एउटा नानी एकदम गइसकेको थियो, गइसकेर पनि हस्पिटल लानुभएको रहेछ, गइसकेको नानी भनेर भन्नुभएको थियो, तर सच्चाइमा ल्याउनु भयो। मलाई पनि लाग्थ्यो होला र त, तर पिता तपाईँ हुनुहुन्छ, हाम्रो अग्रजले दिनुभएको वचन शिक्षा छ, त्यही वचन म चलाउँछु, हजुरले जे गर्नुहुन्छ लाजमा नपार्नुहोस् है पिता भनेर मैले मागेँ। त्यो बच्चा ग्रहण गर्नु साथै त्यो बच्चा सर्लक्कै फर्केर एकदम अहिले 2.5 वर्षको भइसक्यो। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्नेछु मसीह येशूको नाममा। गवाई त अनगिन्ती छ, तर यही अब समयले अब डाँडा काटेको छ भन्दै यो शाखा कुसुमचौरी उदयपुर कुसुमचौरीको शाखाको गवाईले हजुरहरूलाई फल आशिष मिलोस्, राम्रो होस् भन्दै हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। भुल्नुहुन्न हामीले ईश्वरको then, भुल्नुहुन्न हामीले ईश्वरको then. जसले भुल्यो हे ईश्वर उसले के बुझेन, जसले भुल्यो हे ईश्वर उसले के बुझेन। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर गर्नु हो बास, मनलाई मन्दिर बनाएर गर्नु हो बास। दुःख कष्ट आपतमा नि हुन्न निराश, दुःख कष्ट आपतमा नि हुन्न निराश। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। सन्तान ईश्वर पिता गर्नुहोस् मञ्जल, सन्तान ईश्वर पिता गर्नुहोस् मञ्जल। ज्ञानी बनी महिमा गर्छु भन्छु असल, ज्ञानी बनी महिमा गर्छु भन्छु असल। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ। यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन काहीँ पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यो आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यो आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। बरु जीवन हे ईश्वर यत्तिकै मरोस्, बरु जीवन हे ईश्वर यत्तिकै मरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्, तर ईश्वर दुष्टको हातमा नपरोस्। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यो आत्मा नि हे ईश्वर तिम्रै हातमा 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 छ।
सबिना श्रेष्ठ हुनुहुन्छ, सानो ठिमी भक्तपुर शाखादेखि शाखा उपप्रमुख हुनुहुन्छ। सबिना श्रेष्ठ म्याम हजुरलाई आफ्नो जीवनमा भएका परमेश्वरले दिनुभएका अनगिन्ती आशिषहरू आज गवाईको रूपमा तपाईँ हामीलाई सेयर गर्न आउँदै हुनुहुन्छ।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान परमात्मा पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्ता महान पिताको लागि एकपल्ट जोरदारले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामीलाई चिनाउनु हुने जगतैभरिको अग्रज हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। जोरपाटी पहेँलो पुलमा महिमा गरिरहनु हुने, म निरुत्साहित हुँदाखेरि वचन बचन उत्साहित गराउनु हुने श्रीराम सर हजुर, जमुना म्याम हजुर, उहाँको सम्पूर्ण परिवारले म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। आज जति पनि शाखा शाखाबाट पाल्नुहुने प्रमुख सर हजुर, म्याम हजुर, उपप्रमुख सर म्याम हजुर, त्यसै गरी म्युजिसियन सर हजुर, क्यामेराम्यान सर हजुर, केन्द्रीय लिडर सर म्याम हजुर र आत्मिक लिडर सर म्याम हजुर र यसै शाखामा आज भव्य र सभ्य महिमा गराउनुहुने सर म्याम हजुर सम्पूर्णमा म एकै मुठोमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। म एकदमै दुःख र दलदलमा फसेको बेलामा कहाँ गएर सुख पाइएला, कहाँ गएर आनन्द पाइएला भनेर पटक पटक मर्नु कि नबाँच्नु भएर चाहिँ एकदमै तर्पेर बसेको बेलामा मलाई यो स्वर्गको समाचार सुनाउनु भयो, भवनसम्म पुर्याइदिनु भयो। भावना श्रेष्ठ म्याम हजुर, कान्छी श्रेष्ठ म्याम हजुर गरमसँगै गरिदिनु भयो। राज श्रेष्ठ सर हजुर, उहाँहरू तिनैजनालाई म शिर झुकाएर नमन व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वर चिन्नुभन्दा अगाडि म पनि धेरै दुःख र दलदलमा थिएँ, अशान्तिमा थिएँ। शरीर एक थियो, रोग अनगिन्ती थियो। मेरो शरीरमा रोग भन्नुपर्दा मेरो एकदमै हात दुख्ने रोग थियो, थाइरोइड थियो, ग्यास्ट्रिक थियो, पिनास थियो, पाइल्स थियो। डक्टरले पाइल्स किन अपरेसन गर्नुपर्छ भनेर डेट दिइसकेको थियो। त हात दुख्ने अरू रोगले भन्दा नि म हात दुख्ने रोगले एकदमै तर्पेको थिएँ, एकदमै पीडामा थिएँ। किनकि मेरो हात दुखेपछि मलाई खाना खुवाउनुदेखि लिएर दिसा पिसासम्म अरूले गर्नु पर्थ्यो। हात नदुख्ने म सधैँ हुन्थेँ, जब काम नगर्दा म सधैँ हुन्थेँ, जब काम गरेँ कि मलाई चाहिँ हात दुखेर मलाई खानासम्म अरूले खुवाउने गर्नु पर्थ्यो। त्यसको इलाज गर्नुको लागि मैले नेपालदेखि नभएर कलकत्तासम्म गएर इलाज गरेको थिएँ, तर कहीँ गएर उद्धार पाएको थिइनँ। देख्दाखेरि चाहिँ अरूले देख्दा चाहिँ हट्टकट्टा थिएँ, मोटो थिएँ, तर एकदमै कमजोर थिएँ, आत्मामा त्यति बल थिएन। राति सुत्ने बेलामा एकदमै टाउकोमा किरा चले जस्तो चल्थ्यो, खुट्टामा काउकुती लाग्थ्यो, घाँटी निचोर्न आउँथ्यो, निदाउनै सक्ने थिइनँ। त्यसकै सिलसिलामा इलाज गराउँदा गराउँदा काहीँ उद्धार नपाएर विवाह भयो। विवाह भएको 15-16 दिनदेखि नै दोस्रो बेला शैतानले श्रीमान हजुरमा चाहिँ एकदमै शङ्काको उपशङ्का निकालेर चाहिँ सधैँभरि झैझगडा गर्ने, पिट्ने कुट्ने, जारसी खाने। उहाँको नजरमा म कहिल्यै पनि राम्रो भएन। म जतिसुकै राम्रो गरेर बसे पनि, जतिसुकै म राम्रो भएर बसे पनि उहाँको नजरमा एकदमै शङ्का गर्ने बानी होइन। मलाई खाना लाउन, बिमारी हुँदा उपचार गर्ने, सबै कुरो गर्ने, तर कोहीसँग बोलेकी शङ्का गर्ने, पिट्ने, त्यस्तो जिन्दगी मैले 8 वर्षसम्म बिताएको थिएँ। किनकि कति दिनसम्म म पिटाइ खाएर बाँच्ने भनेर म मेरो घर यहीँ गाउँमा हो होइन, टुटेश्वरमा। त मर्छु अब म बाँच्दिनँ भनेर घरि रुखको फेदामा गएर रुखमा झुनेर मर्छु भनेर जङ्गल जान्थेँ, बाबु बोकेर जान्थेँ, बाबुलाई हेर्थेँ, आफ्नो मन आफैले बुझाएर फर्केर आउँथेँ। त्यस्तो गर्दा गर्दै आमाहरूले सम्झाउनुहुन्थ्यो, किनकि उहाँ त बाहिर काम गर्नु जानुहुन्थ्यो, घर परिवारले त देख्नुहुन्थ्यो। आज मेरो जेठानी दिदीहरू पनि आउनु भएको छ, आमाहरू पनि आउनु भएको छ, उहाँलाई म एकदम शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु होइन। त उहाँहरूले भन्नुहुन्थ्यो, ए मूर्ख, यसलाई त कसैले भाउजू पनि भनेर बोलाउँदैन, तैँले किन यस्तो शङ्का गर्छस् भन्दाखेरि उहाँ आफै ठुलो मान्छे बन्नुहुन्थ्यो। त तपाईँलाई के थाहा यो कस्तो छ त, मलाई के थाहा छ त भनेर आमा भाउजू दिदीहरूलाई नि उहाँले कराउनुहुन्थ्यो, कसैको कुरा सुन्नुहुन्थेन। किनकि मान्छे त सही हुनुहुँदो रहेछ, भूत आत्माले त्यस्तो बनाएको रहेछ। आज मैले जब म यस्तो तर्पेर बसेको थिएँ, 8 वर्ष बिताएको थिएँ, रातो दिन पिटाइ खाएर, पिटाइ नखाएको दिन एक दिन थिएन, नराम्रो बोली नसुनेको दिन एक दिन थिएन, त्यसरी तर्पेर बसेको थिएँ। जुन दिन परमेश्वरको सुसमाचार सुनाउनु भयो, परमेश्वरको भवनमा मलाई टेकाउनु भयो, त्यो दिनबाट परमेश्वर पिताले यस्तो कार्य गरेर देखाउनु भयो कि मैले धर्म के हो त्यो मैले जानेको पनि थिइनँ। मान्छे भन्नुहुन्छ कति त्यहाँ जाने बित्तिकै मलाई धर्म लाग्यो, तर मैले त्यो पनि मलाई केही थाहा थिएन। मैले कहाँ गएर उद्धार पाउला, कहाँ गएर शान्ति पाउला, मलाई उद्धार पाए भयो, शान्ति पाए भयो, त्यस्तो मात्रै सोच थियो। जुन दिन परमेश्वरको राज्यमा गएँ त्यो दिन परमात्माले यस्तो कार्य गर्नुभयो कि मैले माग्नु पनि जानेको थिइनँ। 15 वर्ष उमेरदेखि जब मेरो हात दुखेपछि बाहिरी हाँसे पनि भित्री मन एकदम रोइरहेको हुन्थ्यो, किनकि म काम गर्न नसक्छु, म कसो राम्रो हुन्छु र मेरो पढाइ पनि छैन, मैले जाइ पनि पाउँदिनँ, म काम गर्नु पनि सक्दिनँ, म अब कसको चाहिँ राम्रो हुन्छु भनेर एकदमै भित्री मन जलिरहेको थियो। त त्यहाँ गएर गरन चङ्गाइ गरेर भवनबाट बाहिर निक्लेपछि त एकदमै त्यो मन पनि खुसी भएर आयो। सधैँभरि घरमा आउँदाखेरि श्रीमानले त आज कोसँग बोलिस् त, आज कहाँ कहाँ गइस् भनेर पिट्ने श्रीमानले तिमी त आज कति राम्रो भइसौ, कति उज्यालो भइसौ भन्ने योग्यको परमात्माले बनाउनु पिता। यसमा पनि हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यहाँदेखिको मैले मेरो शरीरको लागि कहिल्यै पनि मागिनँ। मैले मेरो सर हजुर राम्रो होस् भनेर माग्दै गएँ, माग्दै गएँ, ईश्वरमा जुट्दै गएँ। हरेक समस्या आउँथ्यो, हरेक आपद विपद आउँथ्यो, परमेश्वरमा जुटो भन्दैमा समस्या नआउने नै आउँथ्यो। तर हिजोको दिनमा संसारिक हुँदाखेरि समस्या आउँदाखेरि चाहिँ हामी मान्छेलाई कसलाई भन्ने कसलाई गुहार्ने भनेर हामीले चाहिँ एकदमै खोज्दै हिँड्नु पर्थ्यो भने आज परमात्माले यस्तो शक्ति दिनुभएको छ, यस्तो सामर्थ्य दिनुभएको छ कि हामीले पितालाई सुनाउँदाखेरि सम्पूर्ण समस्या परमात्माले हल गरिदिनुहुन्छ। जब म जुट्दै गएँ, जुट्दै गएँ, सर हजुरको लागि माग्दै गएँ, जब जुट्दाखेरि पनि उहाँले भन्नुहुन्थ्यो, अब तिमीलाई झन् सजिलो भयो, सच्याइमा जान्छु भने बाहना पारेर जहाँ गएर आयो नि भनेर भन्नुहुन्थ्यो। तर मैले उहाँलाई कहिले शब्द फर्काउँथिनँ, किनकि मैले वचन पाएको थिएँ राजु सरको मुख भएर कि राजु सरलाई भन्नुभएको थियो ग्रहण गर्ने बेला तपाईँलाई के समस्या छ भनेर सोध्नुभयो। मैले भने सर हजुर मेरो यस्तो यस्तो समस्या छ, सबै मैले कहाँ गएर सुनाउँ, कहाँ गएर सुनाउँदा शीतल होला भनेर मैले खोजीमा बसेको थिएँ। सर हजुरले त्यसो भन्नुभएपछि मैले सबै मेरो समस्या सुनाउँदाखेरि म्याम सर हजुरले भन्नुभयो, म्याम हजुर तपाईँ सही ठाउँमा आउनु भएको छ, तपाईँको सर एकदम सही हुनुहुन्छ, आजबाट तपाईँको सर हजुरलाई राम्रो नजरले हेर्न थाल्नुहोस्, राम्रो बोल्न थाल्नुहोस्। सर हजुरले जहाँ आएर कुट्दाखेरि पनि मलाई कुटे होइन, ईश्वर तपाईँले कुटेको भन्नुहोस्। सर हजुरले घरमै केटी लिएर आएछ भने ईश्वर यो त मैले देखेन तपाईँले देखेको भन्नुहोस्। सर हजुर कहाँ हिँड्दाखेरि पनि परमेश्वरलाई जिम्मा लाउनुहोस्, उहाँ तपाईँको छोरा हो पिता, मैले नदेख्ने तपाईँले देख्नु भएको छ, सही बाटो गलत बाटो हिँड्नेछ सही बाटो हिँड्नेछ पिता, छुटाउने बेला तपाईँ हुनुहुन्छ, यदि गलत बाटो हिँड्नेछ सही बाटो हिँड्नेछ भनेर हिँडेछ हिँडाउनुहोस् भनेर माग्नुहोस् भनेर त्यो वचन दिनुभयो। मैले त्यो दिनबाट त्यही वचन पालना गरेँ होइन। जब त्यो वचन पालना गर्दै गर्दाखेरि सर हजुर पहिला धेरै कुलतमा हुनुहुन्थ्यो, जाँड रक्सी खानुहुन्थ्यो होइन, चुरोट खानुहुन्थ्यो, खैनी खानुहुन्थ्यो, हरेक चिज खानुहुन्थ्यो। जब मैले माग्दै गएँ माग्दै गएँ, घरमा खाँदा जहिले पनि म पसलमा लिनु जानुपर्ने, मैले कहिले पनि म लिनु जान्न भन्थिनँ, म जान्थेँ, लिनु जान्थेँ, ल्याएर दिन्थेँ। ईश्वर म त रक्सी लिनु गएको होइन, हजुर जानुभएको, हजुरको छोराले खाएको होइन, हजुरले खाएको, यो चाहिँ खानु छुट्याइसक्नु। जब माग्दै गएँ माग्दै गएँ जाँदाखेरि परमात्माले कुलतबाट नि छुटाउनु पिता, यसमा पनि हजुरलाई नै बिन्ती धन्यवाद गर्छु म येशूको नाममा, किनकि गबाईले दबाई हुन्छ। त फेरि खैनी खानुहुन्थ्यो, मल्ल खैनी खानुहुन्थ्यो, म त नखाने मान्छे। जब घरमा खाँदाखेरि जहिले पनि मैले मिरेर दिनु पर्थ्यो, मलाई मेरो हातै पहेँलो हुन्थ्यो, मलाई घिन त लाग्थ्यो, तर मैले कहिले पनि म मिर्दिनँ भन्थिनँ, म सधैँभरि मिरेर दिन्थेँ। आफ्नो काम छाडिराखेर पनि उहाँले भनेको काम म मान्थेँ। जब मिर्दै दिँदाखेरि पनि ईश्वर धन्यवाद, यो मैले दिएको होइन पिता, हजुरले दिएको हो, यो मैले मिरे होइन, हजुरले मिरेको हो परमात्मा। यो पनि खानु मन नलाग्ने एक एक बनाउनुहोस् भन्दाखेरि आज कुनै पनि कुलत चिज नखाने एक एक ईश्वरले बनाउनु पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर मान्छेमा गलत हुँदैन, सबै दोस्रो पाला शैतानले यस्तो बनाएको होइन, जारसी खाउने, कसैलाई कसैलाई कुलतमा फसाउने, कसैलाई ऋण निकाल्ने, कसैलाई शरीरमा रोग निकाल्ने काम यो भूत आत्मा भयो होइन। हिजो दिन हामीले नजान्दाखेरि धेरै ठाउँमा गएर चाहिँ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन।
मनोबल अझ उच्च होस् भन्ने उद्देश्यका साथ तालीले सम्मान पनि हजुरहरूले व्यक्त गर्न सक्नुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्छु म गुरु मसीह येशूको नाउँमा। ईश्वर मनमा छन् वनमा होइन, यो असाध्यै उत्साहित भजन परमेश्वरको योजना अनुसारले यो निर्माण भएको अनि सँगसँगै हामी सम्पूर्णको अग्रज अगुवा म्याम हजुरको असाध्यै सुमधुर स्वरमा सजिएको यस भजनले साँच्चै भन्नुपर्दा ईश्वरको सन्तान मात्र होइन, ईश्वर नचिन्नु भएको व्यक्तित्वहरूले नि आफूले गुनगुनाउँदै अनि गाउँदै हिँड्नु भएको नि पाइयो त असाध्यै मन मनमा बस्न सफल यो भजनमा असाध्यै राम्रो नृत्य प्रस्तुत गर्नुभयो, नानुहरू तिनैजनालाई परमपिता परमेश्वरको अनगिन्ती आशिष बर्सिरहोस् भन्न चाहन्छु। यो मायाको चिनोद्वारा नानुहरूलाई सम्मान हुँदैछ। ताली एकचोटि सबैले नानुहरूको निमित्त एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला भन्दै।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।